गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रु 3650 रुपियाँ 14 पैसा निर्धारण गर्ने भन्ने भएको छ। त्यसको यथार्थ विवरण आउन बाँकी छ। त्यो यथार्थ विवरण आए सबै जानकारी गराउँला। तर जे घटना भयो त्यो गलत भयो, त्यो दुखद भयो। भन्नुभयो त्यो पनि गलत कुरा हो र धार्मिक आस्था भन्ने कुरा स्वैच्छिक कुरा हो र मान्छेले धार्मिक रूपमा आफूलाई मान्छ अनि उसले मान्ने धर्मको संस्कृतिको र संरक्षण उसले पनि गर्छ र राज्यका तर्फबाट भन्ने हो भने राज्यका लागि सबै नागरिक बराबर हुन्। धन्यवाद। यो हाम्रो मन्त्री परिषदको निर्णय सार्वजनिकरण कार्यक्रममा उपस्थित हुनुभएका मन्त्रालयका सचिव, सहसचिव, सबै पत्रकार साथीहरू, खास गरेर यो दुई दिनको 80 पुस 5 गते र हिजो पुस 12 गतेको मन्त्री परिषदका बैठकका निर्णयहरू म यहाँहरू सामु राख्न जाँदैछु र कैयौँ निर्णयहरू सार्वजनिक भइ पनि सकेका छन् र बाँकी सबै निर्णयहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। सबभन्दा पहिले त 2080 पुस 5 गतेको मन्त्री परिषदका बैठकका निर्णयहरू म राख्न चाहन्छु। बैठकको पहिलो निर्णय प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयको तर्फबाट थियो। नेपाल विशेष सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू व्यवस्था गर्ने सम्बन्धी विधेयकको मस्यौदा तर्जुमा गर्न सिद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय भएको छ। अर्को गृह मन्त्रालयको प्रस्तावमा राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 2 को खण्ड ख को प्रयोजनको लागि राष्ट्रिय जनगणना 2078 को कुल जनसङ्ख्याको 0.5% भन्दा कम जनसङ्ख्या रहेका अल्पसङ्ख्यक जात जाति दलित बाहेकलाई अल्पसङ्ख्यकको रूपमा तोक्ने भन्ने भएको छ। यो हाम्रो 78 को जनगणनाको रिपोर्ट अनुसार यो गरिएको हो। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा मिति 2080 पुस 5 र 6 मा काठमाडौँमा आयोजना हुने नेपाल श्रीलङ्का संयुक्त आयोगको पहिलो बैठकको कार्यसूची स्वीकृत गर्ने र उक्त बैठकमा भाग लिन मान्य परराष्ट्र मन्त्रीको संयोजकत्वमा नेपाली प्रतिनिधिमण्डल गठन गर्ने भन्ने पनि निर्णय भएको छ। यो पुस 5 र 6 को भावनाले यो सम्पन्न भइसकेको कुरा पनि भइहाल्यो। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा सान्जेन खोला जलविद्युत आयोजनाको प्रसारण लाइन, आयोजनाको टावर र राइट अफ वे निर्माणको लागि रसुवा जिल्लाको राष्ट्रिय वन क्षेत्रको कुल जम्मा 10.13 हेक्टर जग्गा 24 वर्षसम्म प्रयोग गर्न तथा सो वन क्षेत्रमा रहेका 1214वटा रुखहरू हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा गोरखापत्र संस्थान ऐन 2019 को दफा 14 को उपदफा 1 बमोजिम सूर्यगढी गाउँपालिका 2 नुवाकोटका श्री रामकृष्ण अधिकारीलाई गोरखापत्र संस्थानको व्यवस्थापन, आर्थिक एवं प्रिन्टिङ सल्लाहकार र घोराई उपमहानगरपालिका 17 दाङका श्री सुशीला चौधरीलाई गोरखापत्र संस्थानको कानुनी सल्लाहकारमा 2 वर्षको लागि नियुक्ति गर्ने भन्ने पनि निर्णय भएको छ। र छैटौँ नम्बरको निर्णय सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने पनि भएको छ। यो सरकारी कार्यालयहरूले जुन सामाजिक सञ्जाल हामीले प्रयोग गर्छ त्यस विषयको आवश्यक निर्देशिका हो। र अपाङ्गता भएका व्यक्ति सम्बन्धी राष्ट्रिय नीति 2079 पनि स्वीकृत गर्ने पुस 5 को बैठकले निर्णय गरेको छ। बालबालिका नीति 2079 पनि स्वीकृत गरिएको छ। राष्ट्रिय लैङ्गिक समानता नीति 2077 को कार्यान्वयन कार्ययोजना 2080 स्वीकृत गर्ने निर्णय पनि त्यसै दिनको क्याबिनेट बैठकले गरेको छ। राष्ट्रिय स्वास्थ्य सङ्कट व्यवस्थापन समन्वय निर्देशिका 2080 पनि स्वीकृत गर्ने निर्णय भएको छ। र अन्नपूर्ण संरक्षण क्षेत्र र मनास्लु संरक्षण क्षेत्रको व्यवस्थापकीय जिम्मेवारी राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दिने भन्ने पनि अन्तिम निर्णयको रूपमा पुस 5 को निर्णय रहेको छ। र यो पुस 5 गतेका बैठकका निर्णयहरू यिनै हुन्। र अब 2080 पुस 12 गते अथवा हिजो बसेको मन्त्री परिषदको बैठकका निर्णयहरू केही त बाहिर आइ पनि सकेका छन् र बाँकी निर्णयहरू सबै म यहाँहरूको बिचमा राख्न चाहन्छु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपाल-चीन व्यापार तथा भुक्तानी सम्झौता 1981लाई पुनरावलोकन गर्न तथा परिमार्जन गर्न नेपालको तर्फबाट मन्त्रालयका सहसचिवको संयोजकत्वमा संयुक्त प्राविधिक कार्यदल गठन गर्ने भन्ने निर्णय भएको छ। सम्बन्धित मन्त्रालयको सहसचिवको नेतृत्वमा यो कार्यदल गठन हुनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमै अर्को प्रस्ताव छ। आर्थिक वर्ष 2080-81 को लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रु 3650 रुपियाँ 14 पैसा निर्धारण गर्ने भन्ने भएको छ। यो निर्णय हिजो आइ पनि सकेको छ।
र गृह मन्त्रालयकै प्रस्तावमा झुट्टा विवरण पेश गरी जिल्ला प्रशासन कार्यालय सिराबाट प्राप्त गरेका 6वटा नेपाली नागरिकताका प्रमाणपत्रहरू रद्द गरी निजहरूलाई नेपाली नागरिकबाट हटाउने भन्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा मलेसियाका लागि नेपाली राजदूत महामहिम श्री डिलीराज पौडेललाई फिलिपिन्सका लागि गैर आवासीय राजदूत तोक्ने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा, रक्षा मन्त्रालयको प्रस्तावमा नेपाली सेनाका 2 जना सहायक रथीलाई उपरथी दर्जामा र 9 जना महासेनानीलाई सहायक रथी दर्जामा बढुवा गर्ने भन्ने पनि निर्णय भएको छ। र वन तथा वातावरण मन्त्रालयकै प्रस्तावमा काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको सडक खण्ड निर्माणको लागि संलग्न शर्तहरूको पालना गर्ने गरी मकवानपुर र बारा जिल्लाको राष्ट्रिय वनको कुल जम्मा 40.19 हेक्टर जग्गा प्रयोग गर्न र सो वनमा रहेका 4345वटा रुख पोल कटान गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर सातौँ नम्बरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा यो स्वप्न बगैँचा विकास समितिको रिक्त 2 सदस्यमा देहायका व्यक्तिलाई मनोनयन गर्ने भनेर पर्यटन तथा वातावरण क्षेत्रमा विशेष योगदान पुर्याई आउने व्यक्ति श्री सिर्जना मल्ल राणा, काठमाडौँ नगरपालिका 15 र जग्गादाता मध्येबाट श्री लोकभक्त शमशेर जबरा, काठमाडौँ महानगरपालिका 29 काठमाडौँलाई यो मनोनयन गर्ने भन्ने निर्णय भएको छ। यो पुरानैलाई पुनरावृत्ति गरिएको दोहोऱ्याइएको हो। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। त्यो हिजो पनि हामीले बाहिर सार्वजनिक गरिसकेका थियौँ र यो निर्णय अनुरूप अब प्रधानमन्त्री कार्यालयमा रहेको 68वटा दरबन्दीहरू कटौती हुने भएको छ र 68जना कर्मचारीहरूलाई अन्यत्र व्यवस्थापन हुनेछन्। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै प्रस्तावमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको जुन रिक्त सदस्य सचिवको पद थियो त्यो पदमा श्री महेश भट्टराईलाई तोक्ने भन्ने पनि निर्णय भएको छ। विक्रम सम्वत 2081 सालमा दिइने सार्वजनिक बिदा तथा कार्यालय समय निर्धारण गर्ने भन्ने निर्णय भएको छ र कार्यालय समय साबिकमा जे थियो त्यही नै व्यवस्था भएको छ, त्यसमा नयाँ कुनै संशोधन भएको छैन। र सार्वजनिक बिदाका सन्दर्भमा पनि साबिकका बिदाहरू कायमै छन् र त्यसमा थप माघ 16 को शहीद दिवसको बिदा र रामनवमी, चैते दसैँ भनौँ, रामनवमीको बिदा थप गरिएको छ। अरू बाँकी सबै अब हाम्रो पहिले भइरहेका बिदाहरू नै छन्। र अब विक्रम सम्वत 2081 सालमा दिइने सार्वजनिक बिदा तथा कार्यालय समय निर्धारण गर्ने मैले अघि भनिसकेँ, दोहोरियो यो। र 11औँ प्रस्तावको रूपमा संरक्षित क्षेत्रमा पूर्वाधार निर्माणको लागि जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यो लामो समयको प्रयासपछि यो कार्यविधि स्वीकृत भएको हो। र खाद्य पदार्थमा औद्योगिक ट्रान्सफ्याटको इन्डस्ट्रियल ट्रान्सफ्याटको अधिकतम सीमा तथा खाद्य पदार्थको सिधा सम्पर्कमा आउने कागजको प्रयोग सम्बन्धमा भनेर पनि एउटा कार्यविधि बनेको थियो र त्यो पनि पारित भएको छ। यो हाम्रो उसमा के अरे हिजोको 2080 पुस 12 गतेका मन्त्री परिषदका बैठकका निर्णयहरू यिनै हुन् र पत्रकार साथीहरूको केही भए हामी फेरि छलफल गर्नेछौँ। अरू बाँकी चाहिँ हाम्रा मैले करिब हाम्रा 2 दिनको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको बैठकका निर्णयहरू यहाँहरूको बिचमा राखेँ। धन्यवाद।
माननीय मन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। केही छ?
धन्यवाद प्रश्न राख्नुभएकोमा। सबभन्दा पहिले म यो धरानको मेयरको विषय कुरा उठाउनु भएको छ। अब यो न्युजमा आएको कुरा मैले पनि सुनेको छु र यो राष्ट्रपति प्रधानमन्त्रीको फोटो हटाउनु भयो भन्ने कुरा बाहिर आइरहेको छ। अब यो विषयमा अब यो के अरे देशमा अशान्ति हुन थालेको, अर्को हुन थालेको हो कि भन्ने कुरा जे गर्नुभएको छ, यो विषयमा हामी सम्बन्धित तहमा यसको जानकारी पठाउनेछौँ। र अब उहाँले अब के कुन उद्देश्यले, के आशयले, अब के भावनाले अथवा कुन सैद्धान्तिक अवधारणामा त्यो गर्नुभयो, अब त्यो उहाँले नै जान्ने कुरा हो। स्थानीय तह आफैमा स्वायत्त सरकार पनि हो, त्यसमा यो गर त्यो नगर भनेर अहिलेसम्म केन्द्र सरकारले भनेको पनि छैन। आफ्ना क्षेत्राधिकार त्यो क्षेत्र त्यो तह सम्हाल्ने व्यक्तिले, नेतृत्व गर्ने व्यक्तिले आफूले जान्नुपर्ने र बुझ्नुपर्ने विषय हो भन्ने पनि लाग्दछ। त्यसकारण अब यो विषयमा हामी आवश्यक कुरा आवश्यक ठाउँमा सम्प्रेषण गर्नेछौँ। र अर्को भर्खरै दुःखद घटना मैले पनि न्युजमा हेरेँ, ग्वार्कोमा हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यूको गाडी जलेको, त्यहाँ वैदेशिक रोजगारमा जानेहरूको एउटा आन्दोलन भइरहेको र त्यहाँ मन्त्रीज्यू पुग्नु हुँदाखेरिमा मन्त्रीज्यू आफ्नो काम विशेष त्यो बाटो हिँड्नु हुँदाखेरिमा त्यो गाडी जलाइएको भन्ने सुनिएको छ। त्यसको यथार्थ विवरण आउन बाँकी छ, त्यो यथार्थ विवरण आए सबै जानकारी गराउँला। तर जे घटना भयो त्यो गलत भयो, त्यो दुःखद भयो।
त्यस्तो गर्नु हुँदैन। आफ्ना असन्तुष्टिहरू, आफ्ना कुराहरू, आफ्ना सबै विषयहरू शान्तिपूर्वक राख्न पाउने सबैलाई अधिकार छ, त्यो राख्नुपर्छ। सरकारप्रति असन्तुष्टि व्यक्त गर्न पनि पाइन्छ, पाइँदैन भन्ने कुरा होइन, तर त्यसको आफ्नो तरिका हुन्छ। र जुन ढङ्गले यो घटना घटाइयो, एकजनाको दुःखद मृत्यु पनि भयो भन्ने सुन्यौँ, यसमा अत्यन्त दुःख व्यक्त गर्न चाहन्छु। र यो अराजकता हो, यो अराजकता फैलाउने, अराजकता प्रशय गर्ने काम कसैले पनि गर्नुहुन्न, यो गलत भएको छ र यसमा हाम्रो सम्बन्धित निकायले आवश्यक पहल कदमी लिने नै छ, सरकारले यसमा आवश्यक पहल कदमी लिन्छ। म यति नै कुरा राख्न चाहेँ। र हाम्रो जुन अब काभ्रे पलाञ्चोकको विषयमा हाम्रो पत्रकार साथीले निरन्तर कुरा उठाइराख्नु भएको छ, हामीले तपाईँले उठाएको कुराहरू सबै सम्प्रेषण गरेका छौँ। म यति भन्न चाहन्छु, गरेका छौँ। त्यो विषयमा अब के कारबाही कसरी अब त्यसको कार्यान्वयनको प्रक्रिया सुरु होला नै भन्ने म ठान्छु। अब विदिन 24 घन्टा किन भएन भन्ने कुरा जे छ, हामीले सम्बन्धित मन्त्रालयलाई नै यहाँ मन्त्रालयमा बोलायौँ, उहाँले केही कुरा राख्नु भएको छ, त्यतातिरबाट गरेका छौँ। त्यसबाट पनि अब हुन नसकेको स्थितिमा हामीले फेरि सम्बन्धित क्षेत्रमा, गृह लगायतका क्षेत्रमा हामीले हाम्रा तपाईँहरूका कन्सर्नहरू पुऱ्याएका छौँ। मलाई लाग्छ त्यो विषय सम्बोधन भएर जानेछ भन्ने म ठान्छु। र अर्को अब बाइबल बाँड्दै हिँडेका छन्, त्यस्तो गरेका छन् भने यो हाम्रो कानुनले नदिने कुरा हो। कसैको पनि धार्मिक आस्थामाथि जबरजस्ती गर्न पाइँदैन। अब मान्छेको धर्मप्रतिको आस्था उसको स्वैच्छिक कुरा हो। कसैले कुन धर्म मान्छ, कसैले कुन धर्म मान्छ। नेपाल राष्ट्र संवैधानिक व्यवस्था यति बेला हो त के त भन्नुहुन्छ भने हामी एउटा धर्मनिरपेक्ष राष्ट्र हौँ। राज्यको आफ्नो धर्म हुन्न, तर राज्यले सबै धर्मको संरक्षण गर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। सरकार स्पष्ट छ, संविधान कानुन सबै कुरा स्पष्ट भइसकेका हुनाले यो विषयमा कसैलाई पनि जबरजस्ती धर्म परिवर्तन गर्न पाइँदैन। अर्को धर्मप्रति अनास्था फैलाउने गरेर, घृणाभाव उत्पन्न गरेर अभिव्यक्तिहरू पनि गर्न पाइँदैन। त्यसकारण त्यो विषयमा त आवश्यक कारबाही, त्यसका खालका उजुरीहरू पनि पर्लान्, त्यस्ता भएका व्यक्तिहरूले त्यहाँ समस्याहरू पनि सुनाउलान् र त्यहाँ सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीले पनि यो विषयमा हेर्नुहोला र उहाँले आफूले त्यहाँबाट गर्न नसक्ने स्थिति अथवा गर्ने स्थिति के हो त्यो क्षेत्राधिकार हेरेर उहाँले आफ्नो लाइन मिनिस्ट्रीमा खबर पनि गर्नुहोला र हामी यो विषयमा गम्भीरतापूर्वक लिएका छौँ तपाईँको कुरालाई, त्यो कुरालाई हामीले कन्सर्न पुर्याउनेछौँ। जहाँसम्म अब यो हाम्रो संस्कृति पर्यटन मन्त्री सुदन किराँतीज्यूले केही समय अगाडि एउटा क्रिस्चियनहरूको कार्यक्रममा गएर अभिव्यक्त गरेका विचारका विषयमा यहाँले कुरा उठाउनु भएको छ। मैले पनि उहाँको भिडियो सुनेको छु, बाहिर धेरै कुरा सुन्ने कुरा भयो र उहाँले अब उहाँको आशय मैले बुझेको के हो भन्नुहुन्छ भने नेपाल राष्ट्र धर्मनिरपेक्ष हो र यहाँ सबै धर्मलाई सम्मान हुन्छ भन्ने आशयबाट बोल्नुभएको भन्ने मैले बुझेको छु। मैले मन्जुसँग पनि कुरा गरेँ, के भएको भनेर, कसरी के हो भनेर मैले अनौपचारिक कुरा गरेको, औपचारिक रूपमा त मैले गर्ने कुरा भएन। अनौपचारिक रूपमा कुरा गर्दाखेरिमा मैले संविधानकै व्यवस्था बोलेको, कानुनकै व्यवस्था बोलेको भनेर उहाँले भन्नुभएको छ। र तपाईँले जसरी अब एउटा होइन एउटा क्रिस्चियन नमान्ने हो भने जेल कोच्छु भनेर भन्नुभयो भन्ने जे भन्नुभएको छ त्यस्तो होइन। त्यस्तो कसैलाई संविधान कानुनभन्दा बाहिर जान एउटा नागरिकलाई त मिल्दैन भने एउटा पदीय जिम्मेवारीमा बसेको मान्छेलाई झन् मिल्दै मिल्दैन। त्यस कारणले त्यस्तो आशय उहाँको होइन। सबै धर्मलाई जुन धर्मनिरपेक्षताको कुरा संविधानले गर्यो, संविधानले धर्मनिरपेक्षताको कुरा गरिसकेपछि जसरी यहाँले क्रिस्चियनहरूले जबरजस्ती बाइबल थमाउँदैछन् र हिन्दूहरूलाई जबरजस्ती धर्म परिवर्तन गराउँदैछन् भन्नुभयो, त्यो पनि गलत कुरा हो। र धार्मिक आस्था भन्ने कुरा स्वैच्छिक कुरा हो र मान्छेले धार्मिक रूपमा आफूलाई मान्छ अनि उसले मान्ने धर्मको संस्कृतिको र संरक्षण उसले पनि गर्छ। र राज्यका तर्फबाट भन्ने हो भने राज्यका लागि सबै नागरिक बराबर हुन्, सबै धर्म मान्ने नागरिकहरूमाथि काखा र पाखाको व्यवहार राज्यबाट हुँदैन, हुनु हुँदैन भन्ने हाम्रो संविधानले गरेको व्यवस्था हो। त्यसकारण म यसमा के भन्न चाहन्छु भने यसलाई धेरै विषय बनाएर धेरै उछालेर यस्तो र उस्तो भनेर हामीले थोरै धार्मिक साम्प्रदायिक यो जुन भाव हामी जसरी मिलेर बसेको हाम्रो नेपाली समाज छ, हामी हिन्दू, हामी मुस्लिम, हामी यो क्रिस्चियनिटी जुन पछिल्लो समयमा विकास भएको छ नेपालमा, यो सबै धर्मावलम्बीहरू एक आपसमा झगडा नगरेर हामी जसरी बसिरहेका छौँ, यसलाई हामीले अलि बढी अझ मिडियाको भूमिका पनि हुन्छ भन्ने मलाई लाग्छ। यसलाई अलि बढी सामाजिक सद्भावका निम्ति हामीले जोड्नुपर्छ। एक अर्काका विरुद्धमा भड्काउने, एक अर्कालाई जबरजस्ती गर्ने काम कहीँ कतैबाट हुन्छ भने त्यो कुरा सही कुरा हुँदैन। यसलाई यही ढङ्गले बुझौँ र यसलाई अलि बढी प्रभोग गर्ने भन्दा पनि यो विषयलाई उहाँले मैले त्यसरी भनेको होइन भनेर बोलिसक्नु भएको हुनाले अब यो विषयमा धेरै यसलाई दगल फसल गरेर तन्काउने भन्दा पनि यसलाई सेटलमेन्ट गर्नुपर्छ, सेटलमेन्ट गरेर जानुपर्छ भन्ने नै म ठान्छु। र कसैले पनि कुनै धर्म मान्छु या मान्दैन भन्न पार्ने उसको त राइटको कुरा हो, त्यो संविधानले कानुनले व्यवस्था गरेको कुरा हो। अनि कुनै एउटा पदीय हैसियतमा भएको व्यक्तिले होस् या अरू कसैले होस् भनेर त्यो परिवर्तन गर्ने र गराउने भन्ने कुरा छैन। त्यसकारण यो विषयमा उत्तेजित नहौँ भन्ने म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अरूलाई पनि, आम जनसमुदायलाई पनि यस्ता विषयबाट उत्तेजित नभएर विषयवस्तुलाई व्यवस्थित ढङ्गले राख्ने, कन्सर्न राख्ने, त्यो विषयमा के भएको हो भने बुझ्न खोज्ने, त्यो कुरा हामी सबैको राइट हो, सूचनाको हकको कुरा पनि हो, त्यो कुरा गरौँ। तर अब यिनी विषयहरूलाई एउटा सेटलमेन्ट भइसकेका विषयहरूलाई फेरि धेरै अगाडि बढाउनु चाहिँ जरुरी छ जस्तो मलाई लाग्दैन। हाम्रा मोटामोटी अब यी कुराहरू यिनै हुन्, त्यसलाई अब अन्यथा ढङ्गले नबुझिन अनुरोध गर्छु।
मन्त्रीज्यू, मेरो अलिकति हजुरलाई मैले
कुरा भएको छैन,
सिडिओलाई पत्र काटिरहेछ, बनेपा नगरपालिकालाई काटिरहेछ, पुरातत्व विभागले समन्वयलाई काटिरहेछ, सडक विभागलाई काटिरहेछ, आयोजनालाई काटिरहेछ। त्यहाँको आयोजनाको प्रमुख त्यो अहिले यातायात डेभलपमेन्ट आयोजनाको प्रमुख, सडक विभागको प्रमुख र पुरातत्व विभागको प्रमुखले कानुन विपरीत काम गरिरहनु भएको छ। किन छ भन्दाखेरि अहिलेसम्म ठेकदारको हातमा चिठी पुगेको छैन, साउनमा काटेको चिठी। यो देशमा हजुरलाई मैले 2 महिनादेखि यो प्रश्न गरिरहेको छु, यो कुरा त्यहाँ सम्बोधन हुँदैन भने कि तपाईँहरूले मेरो आँखा फुटाइदिनुहोस्, होइन? कि मैले आँखै देख्नु भएन, कि मैले कानले सुन्ने भएन मन्त्रीज्यू, नत्र कानुन विपरीत भइरहेछ भने पछाडि उल्का भएको छ देशमा, काम रोक्नु पर्दैन, कसले रोक्ने यो काम?
ठिक छ।
होइन मन्त्रीज्यू, म तपाईँलाई प्रश्न के भन्छु भने सम्पदालाई मैले मेरो आमा मारेको छु, प्रधानमन्त्री कार्यालय अगाडि आत्मदाह गर्नु पर्ला मैले, बुझ्नु नि?
तपाईँले अब यस्तो उत्तेजित हुने कुरा नगरौँ साथी, होइन?
होइन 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 मन्त्रीज्यू, कानुन सुन्नुहोस्
पत्रकार साथी, यति उत्तेजित हुन नगरौँ। हामी सबैलाई सम्बोधन हुने गरेर, समस्याको समाधान हुने गरेर हामीले कुरा अगाडि बढाउँ।
मन्त्रीज्यू, कानुन विपरीत, मन्त्रीज्यू कानुन विपरीत कार्य भइरहेछ भन्दा रोकिनु पर्दैन,
समस्याको समाधानतिर जाने कुरा उपयुक्त कुरा हो भनेर राख्न चाहन्छु। अब अहिले आत्मदाह लगायतका कुराहरू नगरौँ।
कानुन विपरीत कार्य हुँदा रोकिनु पर्दैन मन्त्रीज्यू, कानुन विपरीत कार्य हुँदा रोकिनुपर्छ कि पर्दैन?
रोकिनु पर्छ त, रोकिनु त होइन।
खै रोकिएको, कसले रोकेको?
तपाईँले नै भन्नुभयो कि सबैलाई सिडिओलाई पत्र काटिएको छ, पुलिसलाई पत्र काटिएको छ, सबैलाई गरिएको छ भनेर भन्नुभयो। त्यो कार्यान्वयन भएन भने थप कारवाहीको कुरा पनि होला नि त, थप कुराहरू गर्ला सम्बन्धित निकायले।
खै आउटपुट आएको हेर्नु त। नेपाल सरकारको प्रवक्तालाई प्रश्न गरिरहेको छु, मिडियामा लेखिरहेछ, नेसनल डेलीहरूमा आइरहेछ, कारवाही गर्नु पर्दैन? कसले गर्ने यो कारवाही?
ठिक छ, तपाईँको कुरालाई सिरियसली गम्भीरतापूर्वक आत्मसात गरियो, त्यो कुरालाई हामी अगाडि बढाउनेछौँ।
यो देशमा सुन्नु।